अंग्रेजी क्यालेन्डर अनुसारको नयाँ वर्ष 2019 को पहिलो दिन जनवरी 1 अर्थात् पुस 17 गते मंगलबार। यसै दिन हो संसदीय सुनवाई समितिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका लागि चोलेन्द्र शमशेर जबराको नाम अनुमोदन गरेको। विवादित पृष्ठभूमि र सुनवाई समितिमा आएका गम्भीर उजुरीलाई नजरअन्दाज गर्दै जबराको नाम अनुमोदन भएपछि सरकारकै आलोचना भयो। अंग्रेजी नयाँ वर्षको सुरुकै दिनबाट नै विवाद सरकारको पछाडि लाग्यो। नयाँ वर्ष 2019 को दोस्रो दिन पनि सरकार विवादमा तानियो। जनवरी 2 तारिक अर्थात् पुस 18 गते बुधबार संसदको लेखा समिति अन्तर्गतको उपसमितिले तयार पारेको प्रतिवेदन प्रधानमन्त्रीका लागि सुखद रहेन। भ्रष्टाचारमा शून्य सहनशीलताको दावी गर्ने प्रधानमन्त्री ओलीकै मन्त्री परिषदका एक सदस्यलाई संसदीय उपसमितिले वाइटबडी खरिद प्रकरणमा दोषी ठान्यो। 4 अर्ब 35 करोड अनियमितता प्रकरणमा पर्यटन मन्त्री रविन्द्र अधिकारी पनि मुछिनुभयो। प्रधानमन्त्री ओलीका लागि यो अर्को ठूलो झट्का थियो, जसले ओली सरकार पनि विवादमा तानियो। नयाँ वर्षको पहिलो र दोस्रो दिन लगातार विवादमा आएको सरकार तेस्रो दिन पनि ठूलै झमेलामा फस्यो। जनवरी 3 तारिक अर्थात् पुस 19 गते बिहिबार एउटा शपथले सरकारलाई विवादमा तान्यो। कैलाली टिकापुर घटनामा मुख्य अभियुक्त भएको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रेशम चौधरीले सांसद पदको शपथ लिए। प्रहरी घेरामा सिंहदरबार पुगेका चौधरीलाई सभामुख कृष्णबहादुर महराले शपथ गराए अनि सांसदको लोगो प्रदान गरे।
मै रेशमलाल चौधरी
मुलुक र जनताप्रति
देश ओ जनता के ओर।
2072 भदौमा थरुहट समर्थक प्रदर्शनकारी र प्रहरी बीचको झडपमा एसएसपी लक्ष्मण न्यौपाने र 1.5 वर्षीय बालक टेकेन्द्र साउद सहित 9 जनाको मृत्यु भएको थियो। घटनाको मुख्य अभियुक्तका रूपमा चौधरी विरुद्ध जिल्ला अदालत कैलालीमा मुद्दा विचाराधीन छ। शपथ प्रकरणमा सरकार र प्रधानमन्त्रीको खुबै आलोचना भयो। नयाँ वर्षकै तेस्रो दिनै सरकार अर्को विवादमा पनि तानियो। बाहलोला मन्त्री र 3 सचिव सहित पूर्व मन्त्रीलाई समेत दोषी देखाएको संसदीय उपसमितिको प्रतिवेदनलाई अस्वीकार गर्दै सरकारले पूर्व न्यायाधीश गोविन्द प्रसाद पराजुलीको संयोजकत्वमा 3 सदस्यीय उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्यो। यो पनि विवादमुक्त भएन। पूर्व प्रधानमन्त्रीले प्रश्न उठाए। यसै दिन प्रधानमन्त्रीले संसदमा गर्ने भनेको सम्बोधन पनि रोकियो। नयाँ वर्षको चौथो दिन अर्थात् जनवरी 4 तारिक नेपाली क्यालेन्डर अनुसार पुस 20 गते शुक्रबार संसदको लेखा समितिमा उपसमितिको प्रतिवेदनमाथि छलफल सुरु भयो, जहाँ सत्तापक्ष र प्रतिपक्ष बीच मात्रै होइन, वाइटबडी प्रकरणको प्रतिवेदनलाई लिएर सत्तारूढ दलकै सांसद पनि विभाजित देखिए। विपक्षीले सरकारले गठन गरेको न्यायिक समितिमाथि नै प्रश्न उठायो।
सरकारले जे जे कमिटी बनाउँछ बनाइराखोस्, तर अख्तियारले यसमाथि कारवाही गर्ने प्रक्रियालाई अवरोध गर्ने किसिमले कुनै पनि समिति बनाउन पाउँदैन।
2 सातासम्म बसेर बल्ल बल्ल विवाद टुङ्गिएको नेकपाभित्र नयाँ वर्षसँगै नयाँ विवाद जन्मियो। रेशम चौधरीले शपथ गराएको विषयमा नेकपाभित्रै असन्तुष्टि देखियो। चौधरीको शपथलाई लिएर सभामुख कृष्णबहादुर महरा र नेकपाकै वरिष्ठ नेताले प्रधानमन्त्रीको भूमिकामाथि प्रश्न उठाए। अनलाइन खबरलाई दिएको अन्तर्वार्तामा सभामुख महराले भनेका छन्, प्रधानमन्त्रीको आदेश त मान्नु पर्यो नि मैले त। र यसमा माधव नेपालको पनि असन्तुष्टि आयो।
पार्टीभित्र छलफल भएको छैन। कतिपय कुराहरू छलफल गर्ने चलन बसाल्नु पर्ने हो, छलफल गर्ने पद्धति स्थापित गर्नुपर्ने हो।
नयाँ वर्षको सुरुमा 5 दिनमा जन्मिएका विवादले सरकारलाई कहिलेसम्म लखेटिरहने हुन् अहिले नै भन्न सकिन्न। तर यी विवादले जन्माउने नयाँ नयाँ घटनाक्रम चाहिँ पक्कै रोचक नै हुनेछन्। News desk, Himalaya television.